हिजोको सेसनमा हामीले लिस्टका केही क्वेसनहरू गरेको थियौँ भने केही क्वेसनहरू चाहिँ असाइनमेन्ट दिएको थियो है। त्यो असाइनमेन्ट क्वेसनहरू त्यो इन्फाइनाइटवाला क्वेसन चाहिँ अलिकति गाह्रो भयो भन्नुभएको छ होइन। यद्यपि मैले एकचोटि हजुरलाई फेरि एकचोटि आफै एकचोटि हेर्न सजेसन गर्छु। हेरेस यहाँ भएको क्वेसन चाहिँ क्वेसन नम्बर कुन त भने लिस्टको एक्सर्साइज थियो होइन। आजको क्लासमा हामीले पाइथनको डिक्सनरी भन्ने टपिक पढ्दैछौँ। डिक्सनरी कस्तो हो भने जस्तै हजुरहरूले सानैदेखि पढ्दै आएको एउटा डिक्सनरी कस्तो भने एउटा किताब टाइपको भयो होइन, अहिले सबै यसरी बुझ्यो भने किताब टाइपको थियो होइन, जसमा के लेखेको थियो त भने यतापट्टि चाहिँ के लेखेको हुन्थ्यो फुल, अनि यतापट्टि फुल भनेको चाहिँ यतापट्टि पुष्प लेखेको हुन्थ्यो होइन, फुल र पुष्प एउटै हो हुन्छ नि। यसै गरी अर्को बल भनेको हुन्छ, बल भनेको यतापट्टि भकुन्डो लेखेको हुन्छ होइन। त्यो की र भ्यालुको पेयरमा भएको इन्फर्मेसन चाहिँ डिक्सनरी हो होइन। डिक्सनरी चाहिँ एक्चुली एन अनअर्डर्ड, हेर्नु हिजो हामी लिस्टमा अर्डर पढाएको थियौँ भनेको इन्डेक्सिङ काम लाग्ने तरिका भनेको थियौँ होइन। वेयरएज डिक्सनरीमा चाहिँ त्यस्तो हुँदैन है। डिक्सनरी चाहिँ अनअर्डर हो भनेको यसमा इन्डेक्सिङ गर्न मिल्दैन भनेको 0 1 2 वाला थियो नि मेकानिजम, त्यो चल्दैन। तर यो म्युटेबल चाहिँ हो भनेको डिक्सनरीभित्रको डेटा हामी अपडेट गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ म्युटेबल भएको हुनाले। अहिले पछि म तपाईँलाई इम्युटेबल टाइपको डेटा पनि पढाउँछु, त्यो चेन्जै नहुने पनि देखाउँछु कि आजकै क्लासमा। अनि यो चाहिँ की भ्यालु पेयरवाला हुन्छ भनेको एक त्यो लेफ्ट ह्यान्ड साइडमा की हुने भयो, अनि त्यसको राइट ह्यान्ड साइडमा चाहिँ भ्याल्यु हुने भयो, अनि यसरी कोलोनले चाहिँ छुट्याउँछ है। लेफ्ट ह्यान्ड साइड र कोलोन उतापट्टि राइट ह्यान्ड साइड गरेर कमाले सेपरेट भ्यालु गरेको value, comma separated value CSV फर्मेटका भ्याल्युहरू हुन्छ डिक्सनरीमा होइन। सो एक्चुअली डिक्सनरी भनेको त्यस्तो कम्प्लिकेटेड तरिकाले नसोच्ने हो भने हामीले स्कुल पढ्दादेखि प्रयोग गर्दै आएको डिक्सनरी सोच्नु भयो नि हुन्छ कि। त्यो चाहिँ इङ्ग्लिस डिक्सनरी थियो, अक्सफोर्ड इङ्ग्लिस डिक्सनरी लेखा हुन्थ्यो होइन। यो चाहिँ पाइथन डिक्सनरी हो। यसमा पनि हामीले की भ्यालु पेयरको फर्ममा जेसन जस्तै फर्ममा, जेसन चाहिँ ठ्याक्कै अलिक फरक हुन्छ होइन, भन्दा यति मात्रै चेन्जेस हुन्छ, त्यो नि म भन्छु अलिक के चेन्ज हुन्छ। न त झन्डै झन्डै जाभा स्क्रिप्टको जेसन फर्मेट फेमस छ नि, त्यस्तै त्यस्तै सोच्दा हुन्छ है। जाभा स्क्रिप्ट अब्जेक्ट नोटेसन भनेको यसको सिन्ट्याक्स कस्तो हुन्छ भने लेफ्ट ह्यान्ड साइडमा हजुरले भेरिएबलको नाम लेख्नुहुन्छ, जस्तै my dictionary भनेर लेखिएको छ, अनि त्यसको लेफ्ट ह्यान्ड साइडमा my dictionary लेखिएको छ, राइट ह्यान्ड साइडमा चाहिँ की र भ्यालुको पेयर हुन्छ जुन चाहिँ कमाले सेपरेट गर्छ, key 1 key value 1 key 2 अनि भ्यालु 2 भनेर यसरी अगाडि बढ्छ है। Key 1 value 1 key 2 value 2 भनेर यसरी बढ्छ। यहाँ चाहिँ भ्यालु 1 भएर चाहिँ हुन पाउँछ, भ्यालु चाहिँ सेम सेम दुइटा राख्न पाइन्छ है। की चाहिँ युनिक हुनुपर्छ दुइटा की, जस्तै key must be unique and immutable, हामीले की चाहिँ चेन्ज गर्न पाउँदैनौँ है। जस्तै रोल नम्बरको ठाउँमा मैले के भनौँ भने अरू कुनै इन्फर्मेसन राखौँ न है, जस्तै अहिले एउटा इक्जाम्पल आउला त्यहीँबाट हेरौँला। की चाहिँ युनिक हुनुपर्छ, भ्यालु चाहिँ चेन्ज हुन पाउँछ है। अनि इम्युटेबल भनेको की त पछि चेन्ज गर्न पनि पाइँदैन, म तपाईँलाई इक्जाम्पल देखाउँछु। अनि यसो value can be of any data type, जस्तै स्ट्रिङ, नम्बर्स, टपल्स जुन पनि हुनसक्छ, and also can be duplicated, जस्तै भ्यालु 1 भ्यालु 1 चाहिँ दुईतिर होइन पाइन्छ है त्यस्तो राख्न चाहिँ। तर की 1 की 1 राख्नु भने चाहिँ पाउँदैन फेरि, यो चाहिँ के हुनुपर्छ, युनिक हुनुपर्छ, डुप्लिकेट गर्न पाइँदैन। अनि dictionaries are denoted with curly braces. हेर्नु त लिस्टको के थियो, लिस्टको चाहिँ स्क्वायर ब्राकेट थियो नि त, मैले बिग ब्राकेट भन्नुहुन्थ्यो होइन। डिक्सनरी चिन्ने तरिका चाहिँ के रहेछ त, कर्ली ब्रासेस हुँदो रहेछ है। ठ्याक्कै त्यो दुइटाको डिफ्रेन्स एउटा एक नम्बर पोइन्टमा हेरौँ भने। अब म हजुरहरूलाई केही डिक्सनरी बनाउने तरिका सिकाउँछु अनि त्यो चाहिँ अगाडि बढिहालिन्छ है। जस्तै हामीले हिजोको क्लासमा पनि ठ्याक्कै लिस्ट बनाउने तरिका भनेको थियो, my list भनेको थियो है, my underscore list भन्नुभएको थियो, अनि is equals to गरेर एउटा खाली ब्राकेट छोड्नु भएको थियो नि, स्क्वायर ब्राकेट होइन त। यसलाई हामी के भन्थ्यौँ त, यसलाई हामी इम्पिटी लिस्ट भन्थ्यौँ होइन, केही पनि एलिमेन्ट छैन नि त भित्रपट्टि, सो इम्पिटी लिस्ट भन्थ्यौँ। सिमिलरली डिक्सनरी बनाउनु पनि इम्पिटी बनाउने हो भने कर्ली ब्राकेट ओपन र कर्ली ब्राकेट क्लोजको बिचमा केही पनि राखिएन भने it's empty होइन। यही त हो नि इम्पिटीको मिनिङ, इम्पिटी डिक्सनरी यसरी हामी बनाउन सक्छौँ। अब कसरी थाहा हुन्छ त सर यो डिक्सनरी हो कि होइन भनेर कर्ली ब्राकेटमा हामीले राखेका छौँ, अनि print type of my dictionary भन्नुभएको छ भने यसले टाइप देखाउँछ होला, पक्कै पनि केही डिक्सनरी टाइपको देखाउँछ होला। अनि my dictionary भएको भ्याल्यु भनेर तपाईँले केही हेर्नु खोज्नु भने चाहिँ अब कर्ली ब्राकेटमा खालि इम्पिटी देखाउँछ होला, केही पनि भ्यालु छैन होला। ल हेर्नुहोस् त, डिक्सनरी टाइपको छ र कर्ली ब्राकेटमा छ खाली छ भन्थ्यो होइन त।
भोलि फ्राइडे रेकर्डमै भने मैले, भोलि फ्राइडे चाहिँ यहाँ हजुरहरूको प्रोजेक्टको डिस्कसन हुन्छ, भनेको हजुरहरूले गरेको प्रोजेक्टको डिस्कस गर्ने हो। प्रोजेक्ट त दिएकै छैन, आज दिन्छु। तपाईँलाई कुनै सानो सानो क्वेसन दिए पनि हुन्छ, अथवा भोलि बिहान म कुनै क्वेसन पठाइदिन्छु। आफू आफूले हरेकले इन्डिभिजुअलले क्वेसन गर्ने र हरेक इन्डिभिजुअलले आफूले गरेको त्यो क्वेसनको चाहिँ प्रेजेन्टेसन बनाएर प्रेजेन्ट गर्ने हो। Everyone has to present their concept, their ideas and along with their source code होइन, त्यो कोड पनि देखाएर यसलाई यहाँ एप्लिकेबल हुन्छ। जस्तै सिम्पल एटिएम सिमुलेसन गर्न पनि सकिन्छ, लाइब्रेरी म्यानेजमेन्ट सिस्टम गर्न सकिन्छ, यस्तै यस्तै क्वेसनहरू हुन्छ होइन। त्यो क्वेसन मजाले बुझ्ने, आफै बुझ्ने कोसिस गर्ने, च्याट जिपिटी युट्युब गरेर भोलि यहाँ प्रेजेन्ट गर्नुपर्छ है। च्यालेन्जिङ हुन्छ फर्स्ट क्लासमा, पछि पछि त केही पनि हुँदैन होइन। त्यो तपाईँको च्यालेन्ज चाहिँ ह्यान्डल गर्ने एबिलिटी हुनु पऱ्यो। ठिक छ, भोलिको क्लासमा हामीले त्यसमै फोकस गर्छौँ। नेहा
हजुर।
हजुर पनि युनाइटेडबाटै हो? ल, यसरी हामी डिक्सनरी बनाउने हेऱ्यौँ है। अब यो इम्पिटी डिक्सनरी बनाएर त केही पनि सिकिन्न होइन। जस्तै यो डिक्सनरीमा एलिमेन्ट हालेर पनि बनाउन सिकाउनु, सेम एज लिस्ट होइन। लिस्टमा हामी ठ्याक्कै त्यही गर्थ्यौँ, सुरुमा इम्पिटी बनाउन सिक्यौँ, अब लिस्टमा सरी डिक्सनरीमा हामी एलिमेन्ट हालेर हेरौँ है। जस्तै my dictionary भन्ने लेफ्ट ह्यान्ड साइडमा छ, with the help of this is equals to sign assign हुन्छ के त, राइट ह्यान्ड साइडको भ्यालु लेफ्ट ह्यान्ड साइडमा असाइन गर्ने हुनाले यो is equals to साइनलाई चाहिँ हामीले असाइनमेन्ट अपरेटर पनि भन्छौँ होइन। हामी फर्स्ट क्लासमा नि यो कुरा गरेका छौँ, असाइनमेन्ट अपरेटर पनि भन्छौँ। ठिक छ। अब की र भ्यालुको पेयर भने जस्तै नेम की हो अनि भ्यालु चाहिँ जोन हो। जस्तै name John, age 25 and city is Kathmandu. यसरी की र भ्यालुको पेयरमा छ डेटा, त्यसलाई कमाले सेपरेट गरेको छ, अर्को की भ्यालु फेरि कमाले सेपरेट अर्को की भ्यालु भनेर यसरी मल्टिपल की र भ्यालु चाहिँ हामीले डेटा स्टोर गर्न सक्छौँ कमाले सेपरेट गर्दै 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 भने त्यस्तो खालको data structure in Python is known as dictionary data structure. यो पनि डेटा स्ट्रक्चर हो। तपाईँहरू डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम पढ्दाखेरि सी सी प्लसमा पढ्नुभयो, सी सी प्लस प्लसमा भने चाहिँ यस्तो छैन, डिक्सनरीहरू छैन, एरे चाहिँ पढ्नुभयो होइन। यसमा चाहिँ डिक्सनरी पनि छ। यसलाई रन गरेर हेरौँ त। My dictionary print गर्दाखेरि चाहिँ name is John, age 25, city is Kathmandu. Left hand साइडको भ्यालु युजली स्ट्रिङ राखिन्छ, राइट ह्यान्ड साइडको भ्यालु चेन्ज हुनसक्छ। यो अलवेज सेम युनिक पनि हुन्छ होइन। नेम राख्ने यहाँ युनिक पनि यहाँ नेम राख्न पाइँदैन, तर यहाँ पनि जोन, यहाँ पनि जोन, यहाँ पनि जोन राख्न चाहिँ पाइन्छ है। भ्यालुमा चाहिँ फेरि डुप्लिकेसन अलाउ हुन्छ, कीमा चाहिँ हुँदैन। जसको फर्स्ट क्लास छ उनीहरूले एनाकोन्डा भन्ने डाउनलोड जानु, अनि यस्तो गर्दाखेरि डाउनलोड गर्ने सिधै भेटिँदैन, स्किप रजिस्ट्रेसन गरिदिनु होइन। रजिस्ट्रेसन नगरिकन अब एउटा मिनिकोन्डा छ, अर्को एनाकोन्डा छ। मेरो सजेसन चाहिँ अलिकति स्टोरेज छ भने एनाकोन्डा नै गर्नु। अनि 64 बिटको भनेको छ, अब डाउनलोड स्टार्ट हुन्छ, म त्यो चाहिँ पज गरिदिन्छु। मैले चाहिँ यहाँ क्यान्सल गरिदिएँ, हजुरहरूले गर्नु डाउनलोड गर्नु अनि इन्स्टल गर्नु। इन्स्टल गरिसकेपछि अरू केही पनि सेटअप गर्नु पर्दैन कि पाइथन इन्स्टलेसनहरू गर्नु पर्दैन, त्यहाँबाट इजिली तपाईँको सेटअप हुन्छ है। सो अहिले आज चाहिँ एनाकोन्डा भन्ने चाहिँ डाउनलोड गर्नु होला। ओके, सो अगाडि बढौँ। विथ एलिमेन्ट हामीले हेऱ्यौँ भने यही नै होला होइन। जस्तै अब यहाँ कन्स्ट्रक्टरको कन्सेप्ट आयो। जस्तै हिजो क्लासमा लिस्टको कन्स्ट्रक्टरलाई चाहिँ हामी लिस्ट लेखेर यसरी ब्राकेट ओपन ब्राकेट क्लोज गरेको थियौँ। आजको क्लासमा हामी डिक्सनरी भन्ने कन्स्ट्रक्टर प्रयोग गर्छौँ, so that we can convert data in any other form to the dictionary form or data dictionary data structure. For example, I have a data where key is a name but there is no, यस्तो खालको छ त मान्छे छैन है। एउटा के छ, left hand side as a variable राखिएको छ, राइट ह्यान्ड साइडमा डेटा छ। यहाँ के थियो, स्ट्रिङ स्ट्रिङ थियो होइन, अनि कोलोनले छुट्टाएको थियो। यहाँ कोलोन हो त, असाइनमेन्ट छ, variable and data, variable and data. यस्तो खालको भएको इन्फर्मेसनलाई पनि हामीले डिक्सनरीमा चेन्ज गर्न सक्दो रहेछौँ with the help of the dictionary भन्ने किवर्ड। यहाँ डिआइसिटी डिक भन्दाखेरि चाहिँ यसले कलर चेन्ज गरेको छ। यो चाहिँ कन्स्ट्रक्टर हो। With the help of this dict भन्ने constructor we can convert data structure in other form to the dictionary data structure form. कसरी थाहा भयो रन गर्दाखेरि भन्दा नेम कोलोन आयो होइन, अघि कोलोन थियो त, अघि चाहिँ इक्वल्स टु थियो right. Name colon John, age colon 25 and city colon Kathmandu are the corresponding values from the dictionary, जुन चाहिँ हामीले with the help of this भ्यालुबाट convert गरेको छौँ। अलवेज के ध्यान दिनु भने हामीले सिकिरहँदा कसरी गरिएको छ भने कुनै पनि डेटा स्ट्रक्चर मानौँ लिस्ट सुरुमा कसरी बनाउने, बनाउँदा पनि इम्पिटी लिस्ट कसरी बनाउने, एलिमेन्ट हालेर कसरी बनाउने, त्यति गरिसकेपछि एलिमेन्ट कसरी एक्सेस गर्ने, जस्तै लिस्टभित्र भएको डेटा कसरी एक्सेस गर्ने, सेम इन्डेक्सिङ थियो होइन, हिजो हामीले इन्डेक्स गरेर गऱ्यौँ नि 0 1 2 गर्दै एक्सेस बुझ्यो। अब त्यो एक्सेस भइसकेपछि एक्सेस भएको डेटालाई अपडेट कसरी गर्ने, जस्तै ए को 0मा अघि 10 थियो, हामीले 42ले रिप्लेस गरेको थियौँ, राइट? भनेपछि डेटा कसरी अपडेट गर्ने, त्यो गरेपछि अपडेट गर्न जानेपछि डिलिट कसरी गर्ने, हिजो के थियो ड्रप गर्नु थियो, पप गर्ने थियो होइन त, त्यसरी हामीले डिलिट गर्न सिक्यौँ। हाल अनि क्रड अपरेसन क्रिएट गर्न जान्यौँ, रिड गर्न जान्यौँ, अपडेट एन्ड डिलिट, यति चारवटा अपरेसन जान्यौँ भने कुनै पनि डेटा स्ट्रक्चरमा हामी ह्यान्डल गर्न सक्छौँ। यसरी नै हामीले त्यही स्ट्रक्चरमा हिजो लिस्ट हेऱ्यौँ। आज हामी डिक्सनरी हेर्दैछौँ, ठ्याक्कै त्यही एप्रोच फलो गर्छौँ। इनिसियली हामीले इम्पिटी डिक्सनरी बनाउन सिक्यौँ, जसमा चाहिँ लेफ्ट ह्यान्ड साइडमा भ्याल्यु हुन्थ्यो, राइट? लेफ्ट ह्यान्ड साइडमा के हुन्थ्यो, डिक्सनरीको भेरिएबलको नाम हुन्थ्यो, त्यसलाई भ्यालु भने भेरिएबलको नाम हुन्थ्यो, एन्ड राइट ह्यान्ड साइडमा चाहिँ कर्ली ब्राकेट्स त्यसै छोडिन्थ्यो, इम्पिटी छोडिन्थ्यो, त्यसरी बनाइन्थ्यो भने विथ एलिमेन्ट बनाउनलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा हजुरहरूले डिक्सनरीको नाम राख्नुहुन्छ, is equal to अपरेटरले असाइनमेन्ट गर्नुहुन्छ, राइट ह्यान्ड साइडमा चाहिँ की भ्याल्यु, की भ्याल्यु अनि की भ्यालुको यसरी पेयर बनाउनुहुन्छ। यसरी की भ्यालुको पेयरलाई सिधै डिक्सनरीमा कन्भर्ट गरिन्छ, एक्चुअली चाहिँ डिक्सनरी फर्ममै छ। यसरी हामी with the help of this curly bracket, यहाँ लिस्ट राखेको हुन्थ्यो त, चल्थ्यो त, स्क्वायर ब्राकेट पनि हुँदैन थियो है। कम्पलसरीली यस्तो ब्राकेट चाहियो, कस्तो कर्ली ब्रासेस चाहिँ कम्पलसरीली चाहियो भनेको। अनि सर हजुरले भन्दा भन्दै यहाँ चाहिँ कर्ली ब्राकेट खोइ त भन्नुहुन्छ भने यहाँ अगाडि डिआइसिटी भनेर डिक्सनरीको डिक्ट भनेर लेख्नु भएको छ भने यसलाई कन्स्ट्रक्टर भन्छ। कन्स्ट्रक्टरले चाहिँ अर्को फर्ममा भएको डेटालाई पनि आफ्नो फर्ममा कास्ट गर्न सक्छ, चेन्ज गर्न सक्छ। जस्तै अहिले डिक्सनरीमा चेन्ज गरियो। हिजोको केसमा हामीले लिस्ट लेखेर लिस्टमा कन्भर्ट गरेको थियौँ है। यो बनाउने तरिका भयो। अनि यो बनाइसकेपछि एक्सेस कसरी हुन्छ त, त्यही त हो होइन सेकेन्ड पोइन्ट। एक्सेस कसरी हुन्छ भने युजिङ किज हुन्छ। हिजो जस्तै युजिङ इन्डेक्स हुँदैन, यसमा इन्डेक्स भन्ने कुराले भ्यालिडै हुँदैन क्या, इन्डेक्स भन्ने चिजै हुँदैन यसमा। के गर्नु पर्यो, first of all you have to define your dictionary. In this case the name of the dictionary is my dictionary भन्ने छ, where is equals to name चाहिँ जोन, एज चाहिँ 25 भनेर दुईवटा भ्यालु राखेको छ। Key are the name and the age, whereas values are the John and the 25। John is for the name key and 25 for the age key. Okay, so whenever I am accessing values in the dictionary, I must pass the name of the key. For this case नामै छ हैन, यसमा भएको की भनेको पहिलो नेम भन्ने की छ। अब my dictionary भन्ने भेरिएबलको हामीले 0 राख्थ्यौँ नि हिजो होइन त, यसरी 0 राख्थ्यौँ नि, त्यसमा चाहिँ अहिले 0 1 राख्न पाइएन कि के राख्नु पर्यो त कीको। हुन त उता पनि त्यसरी सोच्न सकिन्थ्यो 0 1 2 भनेर यसरी यसरी राख्दाखेरि चाहिँ अनि हामीले के राख्थ्यौँ राम श्याम यसरी लेख्यौँ भने 0मा राम 1मा श्याम, यसरी बुझ्न पनि सकिन्छ नि सक्नु त, त्यति नदेखे पनि इनबिल्ट त त्यही हुन्छ। यहाँ चाहिँ जे की प्रयोग गरिएको छ त्यही युज गर्नुहोस् है। जस्तै माई डिक्सनरीको नेम भन्ने की भने यसको जोन दिने भयो, यसै गरी माई डिक्सनरीको एज भन्ने भने यसले चाहिँ 25 भन्ने भ्यालु दिने भयो। So output has John and the 25। बुझियो? हामीले कुनै बुट क्याम्प गर्नु पऱ्यो भने सधैँ यही अस्तिकै लिङ्क प्रयोग हुन्छ है। जस्तै यो चाहिँ नि फ्री लास्टमा QWJ वाला यही लिङ्क है, अलवेज बुट क्याम्प यसमा हुन्छ, फ्री बुट क्याम्प जुन गरे पनि क्लास चाहिँ करेस्पोन्डिङ लिङ्कहरू हुन्छ आफ्ना आफ्नै। ओके, कन्टिन्यू गरौँ है। ओके, डिक्सनरीको भ्यालु एक्सेस गर्न जाने हो। अब आरती बुझ्नुभयो। अर्को पनि मेथड छ। अघि चाहिँ हामीले डिरेक्टली की पास गऱ्यौँ होइन, त्योभन्दा अझ बेटर एप्रोच छ गेट भन्ने मेथड, जसमा प्रिन्ट त हामीले गर्नु परेको डेटा प्रिन्ट गर्नुको लागि आउटपुटलाई प्रिन्ट, इनपुट गर्नलाई इनपुट भन्ने छ होइन त। अब my dictionary dot get भन्ने मेथड चाहिँ डट गेट ले, मैले ले भन्छ नि, डट गेट के त एज भन्ने, माई डिक्सनरीमा एज भन्ने छ कि छैन, यदि छैन भने not found भनिदेऊ। होइन त अघि इरर आउँथ्यो नभएको चिज हो। जस्तै योभन्दा अगाडिको आउटपुट प्रोग्राम हेऱ्यो भने एज लेखेर चाहिँ मैले सिटी लेखिदिन्छु ल, सिटी छ त हाम्रो यहाँ, सिटी छैन, रन गरौँ ल, जोन एउटा आयो अनि सिटीमा चाहिँ इरर आयो होइन, की इरर भयो, नयाँ खालको इरर भेट्नु है, की इरर, की छैन भने के आउँछ इरर है। यस्तो भन्यो। अब म एज त मसँग छ त्यही रन गर्छु, तर यहाँ मैले सिटी भनेर रन गर्न पाइयो क्या। अनि सिटी not found मात्रै होइन कि म के लेखिदिन्छु भने सिटी not found यार भनिदिन्छु ल।
किन यसरी भन्छु भने हजुरहरूलाई याद हुन्छ कि यस्तो हुन्छ भनेर, त्यति हो है लजिक चाहिँ। जस्तो कि डिक्सनरीको डट गेट एज भन्यो भने यसमा हामीले एज भनेर डिफाइन गरेर 25 त राखिएको छ, यो 25 भन्ने आउटपुट दिने भयो है। वेयरएज डट यसमा गेटमा सिटी भ्यालु खोज्यो भने सिटी त छैन नि त, छ त। So in that case the city not found यार भनेर चाहिँ यसले आउटपुट दिने भयो। ल हेर्नुहोस् त, यो भएपछि अब इरर आएन नि त, प्रोग्राम त डाइनामिकली चलिरह्यो, सर्भर डाउन भएन। अलिकति अलग छ है, यो चाहिँ डिक्सनरीको क्लासभित्र डिफाइन गरेको डट गेट मेथड हो, सिटी not found यार भन्यो। यसरी हामीले डट गेट मेथडले पनि डेटा एक्सेस गर्न सक्छौँ। याद गर्नु ल के गरिराखेका छौँ, डिक्सनरी कुनै पनि डेटा स्ट्रक्चर बनाउन सिक्यौँ अनि त्यहाँ भएको डेटा एक्सेस गर्न सिक्यौँ होइन अहिलेसम्म। ल यसपछि भनेको अपडेट त हो नि, अपडेट गर्ने भनेलाई मोडिफाई गर्ने भन्छ। जस्तो कि I have a dictionary named my dictionary inside which I have values like name is the key and the corresponding value is John, key and values are the name and John, and अर्को केसमा चाहिँ एज र 25 छ होइन। अब मैले डिक्सनरी मोडिफाई गर्ने भने दुईवटा कुरा, आइदर केही चिज एड गर्ने, केही चिज रिमुभ गर्ने होइन, एड स्ल्यास रिमुभ भनौँ ल, एक ठाउँमा राखौँ ल, अथवा एक्जिस्टिङ केही चिजलाई चेन्ज गर्ने, एक्जिस्टिङ चिजलाई चेन्ज गर्ने, यही होइन अपडेट गर्ने भनेको, कि थप दिने, अघि नभएको चिज हालिदिने, कि भएको चिज झिकिदिने, अथवा अहिले भएको चिजमा केही चेन्ज गरिदिने। जस्तो मेरो डिक्सनरीमा नेममा जोन छ, एजमा 25 छ होइन, अनि सिटी त छैन यसमा। सिटी छैन भने हिजो जस्तै माई डिक्सनरीको सिटी भन्ने की दिएर काठमाडौँ भन्ने भ्याल्यु राखिदिनु भयो भने अब हजुरहरूको डिक्सनरी प्रिन्ट गरौँ है, यही लाइनमा ठ्याक्कै तलपट्टि प्रिन्ट गरिदिउँ है, प्रिन्ट my dictionary भन्नुभयो भने चाहिँ के हुन्छ होला, के आउँछ होला भनिदिनुहोस् त। नेम जोन एज 25 र सिटी काठमाडौँ आउँछ होला होइन त। ए नेम जोन एज 25 र सिटी काठमाडौँ आयो, प्रिन्ट गरेँ है। अब यति मात्रै होइन कि अर्को पनि एड गरौँ न, के गरौँ त, कन्ट्री पनि थपिदिउँ त्यो मान्छेको, नेपालमा रहेछ न, सो कन्ट्री नेपाल पनि थप्नु पऱ्यो भने सिमिलरली अघि जस्तै माई डिक्सनरीको कन्ट्री भन्ने की आफै थप्नु, जे राख्नु छ त्यही नाम राखिदिनु, is equals to right hand साइडमा त्यसको भ्यालु असाइन गरिदिनु, जसले गर्दा country is equals to Nepal भनेर चाहिँ आउने भयो नि त। Country is equals to Nepal भनेर आउने भयो। ए थप्यो। अझै ध्यान दिउँ, अझै ध्यान दिउँ है। अब लास्टली मैले एज भन्ने एक्जिस्टिङ भ्यालु त 25 थियो नि, त्यो मान्छे चाहिँ जोन 25 भने 62 वर्षको बुढो मान्छे रहेछ क्या। त्यो गर्नुभयो भने अब त्यो 25 चाहिँ चेन्ज भएर 62 भयो। भनेपछि मेथड के रहेछ त, माई डिक्सनरीको एज भन्ने त्यो पर्टिकुलरली कीमा जानु पर्यो अनि त्यसमा भ्यालु राख्नु पर्यो। यदि पहिला त्यस्तो भ्यालु छैन भने एड हुन्छ, गरेर त केही पनि होइन, पहिला थिएन भने थपिन्छ, थियो भने चेन्ज हुन्छ। यसलाई नै हामी डिक्सनरी मोडिफिकेसन भन्छौँ। अहिलेसम्म हामीले डिक्सनरी बनाउन सिक्यौँ, इम्पिटी लिस्ट भएको के एलिमेन्ट भएको, अनि एक्सेस गर्न सिक्यौँ, एक्सेस गरेपछि अपडेट गर्न भनेपछि राख्न सिक्यौँ अथवा थप्न सिक्यौँ, अब भएकोलाई चेन्ज गर्न सिक्यौँ, अब रिमुभ गर्न पनि सिक्यौँ है त। रिमुभ गर्नको लागि पप भन्ने छ। पपमा चाहिँ हिजो गऱ्यौँ भने पपको इन्डेक्स वाइज थियो होला होइन, लास्टको भन्थ्यो होला, के थियो पपले के के गर्थ्यो लिस्टमा, पपले के गर्थ्यो? ल यहाँ चाहिँ फेरि किप हाल्नुपर्छ कि लास्ट फर्स्ट भन्ने नै हुँदैन कि, अर्डर होइन नि त, अनअर्डर हो नि त। फेरि डिक्सनरी त अनअर्डरमा चाहिँ लास्ट फर्स्ट भन्ने नै हुँदैन क्या। यो आजको क्लासमा हजुर को पहिला आउनुभयो को लास्टमा आउनुभयो भन्ने हिसाबले अगाडि धेरै सुन्ने पछाडि थोरै सुन्ने हुन्छ त, अनअर्डर भयो होइन जो होइन। तर अल्फाबेटिकल चेक गर्नु भने आरती अनिता यसरी जान्छ नि, यो चाहिँ अर्डर भयो। होइन त्यो नराख्ने हो भने अनअर्डर हुन्छ। डिक्सनरी चाहिँ अनअर्डर हो, यसमा चाहिँ पर्टिकुलर के नै राख्नुपर्छ। जस्तो अघिको मेरो डिक्सनरीमा के थियो भने मोडिफाई भएर यहाँ आइसकेको छ है, फेरि यो मात्रै होइन, अब डिक्सनरी चेन्ज भइसकेको छ। Name John age 62 city Kathmandu country Nepal छ। कसरी थाहा पाउनु त सर त्यो चेन्ज भएको छ भने यहाँ म प्रिन्ट गरेर देखाउँछु नि त हजुरहरूलाई। My dictionary भनेर प्रिन्ट गरेर देखाएँ भने ल हेर्नु त चेन्ज भइसकेको छ नि। नेम जोन हो, एज 62 सिटी काठमाडौँ कन्ट्री चाहिँ नेपाल हो होइन। यहाँबाट म यो एज भन्ने हटाउन चाहन्छु, किन चाहिँ अर्काको पर्सनल इन्फर्मेसन कति वर्ष भयो हामीलाई के को मतलब होइन, त्यो भनेर उसले के गरिदियो त हटाइदिने भयो। के my dictionary dot pop कुन चाहिँ कि त एज भन्ने, यसरी गर्दा यसले भ्याल्यु के गर्छ भने आउट निक्लेको भ्यालुलाई सो गर्छ, आउटपुट देखाउँछ, देखाएको छ नि। अनि अब यो गइसक्यो, उडिसक्यो, हेर्नुहोस् त कसरी थाहा हुन्छ, एज 62 भन्ने भ्यालु गइसक्यो, कसरी थाहा हुन्छ? My dictionary run गर्नु भने नेम जोन, सिटी काठमाडौँ र कन्ट्री चाहिँ नेपाल छ भनेपछि यसरी हामी भ्यालु हटाउन सक्दो रहेछौँ। अब माई डिक्सनरीको एज भन्ने एक्सेस गर्ने तरिका त यही हो। अब हुन्छ होला त माई डिक्सनरीको एज भनेर रन गर्न मिल्छ त? रन गर्दा के आउँदो रहेछ हेरौँ न, के आउँछ होला कसैले भनिदिनुहोस् त। बोल्नु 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 के आउँछ होला
सर 62।
हेरौँ है त। ल 62 त कसरी आओस्, भर्खर डिलिट गरे होइन त, यहाँनिर पप गरे होइन त।
पप गरिसक्यो।
ए ए अँ।
अब यस्तो गऱ्यौँ कि हामीले ब्यागमा फोहोरहरू चट्ट के राखेर चट्ट गाडीमा फोहोर गाडीमा फालिदियौँ, अनि पछि ल मेरो ब्याग खोइ मेरो ब्याग खोइ भनेर खोजे जस्तो हो नि होइन, फालिदिइसक्यो नि त्यो त, गइसक्यो नि। ल अब यसरी my dictionary, अब यहाँ हेर्नुहोस् त my dictionary print गर्दाखेरि यति 62 उड्यो भन्ने खोजेको अरू केही होइन। अर्को हुन्छ पप आइटम भन्ने है, अघि थियो होला पप मात्रै, अहिले चाहिँ pop item. It removes and returns the last inserted key value pair. अब यहाँ चाहिँ पपले चाहिँ एलिमेन्टै हामीले त्यो हालेको थियौँ जुन भन्यो त्यही कीको पास आउट हुन्थ्यो भने पप आइटममा चाहिँ लास्टमा जुन भ्यालु गएको छ त्यही भ्यालु निक्लिन्छ, कुन निक्लिने अनि त्यो पनि देखाउँछ ल, कुन चाहिँ रिटर्न पनि गर्छ, कुन चाहिँ उड्यो भनेर की भ्यालु नै देखाउँछ। ल भने म सबभन्दा लास्टमा यहाँ कुन भ्यालु राखेको, माई डिक्सनरीको सबभन्दा लास्टमा यहाँनिर छ होला,
कन्ट्रीवाला।
कन्ट्रीवाला हो कि एज हो? अब
एजवाला त निकालिसकेँ म।
ल ल ठिक छ, ल कन्ट्रीवाला हो लास्टमा। हेरौँ है त यसलाई के भन्दो रहेछ यसले। पर्फेक्ट होइन, निकालिसक्यो नि त, गइसक्यो, भएको मध्येको लास्ट एलिमेन्ट कन्ट्रीवाला निकाल्छ, ठिक, एकदम ठिक। ल यो पनि पठाइदिउँ। पप आइटमले चाहिँ के गर्दो रहेछ, it removes and returns the last inserted key value pair. हेर्नु की भ्यालु दिएको छ, अघि के थियो भ्यालु मात्रै दिइराखेको थियो 62 भनेर हो, पपमा चाहिँ भ्यालु मात्रै थियो भने पप आइटममा चाहिँ की भ्यालु पेयरै दिन्छ, because item भनेकै की र भ्यालुको कलेक्सन बुझ्नु होला। ल यो पप आइटममा किन कन्ट्री र नेपाल नै निकाल्यो भने कसैलाई कन्फ्युजन छ? ल क्वेसन छैन होइन? अनि त क्वेसन छ यसमा किन पप आइटमले लास्ट रिमुभ गर्यो भन्नेमा? अनि त ओके, अर्को छ डिलिट भन्नुलाई डिएल डेल भन्ने छ है। It deletes key or the entire dictionary. अब यहाँ चाहिँ एकदम सचेत हुनु है, त्यो की पास नगरिकन डिलिट गर्न खोज्यो भने चाहिँ यहाँ हेर्नु नि इन्टायर डिक्सनरी नै कोल्याप्स भइदिन्छ। जस्तो मैले यहाँ डिएल डेल भनेर my dictionary भनेर भन्यो भने यसलाई रन गर्दाखेरि यहाँ इरर आउँछ। के इरर आएको यो कसले भन्नुहुन्छ? अघि मैले एकजना छुट्याएको छु, ल यहाँबाट दोस्रो कसलाई सोधौँ, कसलाई सोधौँ, सोनिया भनिदिनुहोस् त के इरर आएको यो, के भएको यो, किन इरर आयो यस्तो?
हजुर।
यो
त्यहाँ भ्यालु छैन होला, त्यही भएर।
भ्यालु भन्दा यस्तो भयो, सुरुमा मैले my dictionary भनेर डिलिट गरिदिएँ, अघि भर्खर भन्थेँ नि फोहोर गाडीमा ब्याग डिलिट गरेर, अब त्यही फालेपछि त्यही मेरो ब्याग खोइ ब्याग खोइ भन्न पाइयो त अघि फालिदिएको ब्याग, सेम एज that है।
ए हजुर। हजुर।
सुरुमा मैले डिलिट भनेर my dictionary भनिदिएँ भने इन्टायर डिक्सनरी जान्छ क्या। कि त डिलिटमा गएर की हाल्नु पऱ्यो, एउटा की जस्तै नेम फाल्नु पऱ्यो, त्यो पाइयो होइन, होइन भने त सबै जान्छ है, सचेत हुनुपर्छ यस्तोमा। अर्को छ क्लियर भन्ने, जस्तै my dictionary भन्नेमा नेम चाहिँ जोन हो, एज चाहिँ 25 हो। अब क्लियरली गर्छ के भने इम्पिटी गरिदिन्छ डिक्सनरी। अघि चाहिँ अलग थियो, डिएल डेलले चाहिँ पुरै डिक्सनरी नै उडाइदिन्थ्यो, ब्यागै फालिदिए जस्तो भयो। होइरहेछ क्लियरले चाहिँ ब्याग चाहिँ एज it is राख्ने, तर त्यो भित्र भएको कपी किताब कलम जे जे छ सबै फालिदिए जस्तो भयो। क्लियरले चाहिँ भित्रको सबै एलिमेन्ट फालिदिन्छ, होइरहेछ मेमोरी अलोकेसन चाहिँ राखिरहन्छ है। क्लियरली memory allocation as it is, memory खाँदैन, के अरे त्यहाँको फाल्दैन, अन्त जाँदैन। यो डिलेटले चाहिँ मेमोरी लोकेसन नै चेन्ज गरिदिन्छ भने त्यो उडाइदिन्छ कि मेमोरीमा पोइन्टै गर्न दिँदैन। सो क्लियर भने चाहिँ अलिकति सेफ हो होइन, अलिकति फ्यु पर्सेन्ट, because त्यो मेमोरी चाहिँ बच्छ तर भित्रको डेटा सबै चाहिँ जान्छ। ल हेर्नुहोस् त, रन गर्दाखेरि my dictionary भन्ने डिक्सनरीमा नेम जोन छ, एज 25 छ। My dictionary dot clear मैले गरेँ भने, my dictionary dot clear गरेँ भने चाहिँ अब यहाँ मैले my dictionary फेरि रन गर्न खोजेँ भने अघि जस्तो इरर चाहिँ आउँदैन कि इम्पिटी भएर आउँछ। अघि के थियो हेर्नु त, अघि चाहिँ भने इरर नै आएको थियो, my dictionary भन्ने चाहिँ छैन भन्यो, डिफाइनै छैन भन्यो, तर यहाँ चाहिँ रह्यो होइन। क्लियर अलिकति त्यस्तो तरिका अलिक फरक छ त्यसको। सो डिलिटको चाहिँ My dictionary भनेर एज it is हो है, अघिको माथिको कोडै हो चाहिँ। हुन्छ, हामी कन्टिन्यू गरौँ ब्रेकपछि। अब यहाँ किज डिक्सनरीको केही मेथडहरू बुझौँ है। जस्तो कि डिक्सनरीको मेथड्सहरू मध्येमा पहिलो भनेको किजहरू छ होइन। जस्तै यो डिक्सनरी, my डिक्सनरीमा नेम एउटा की हो, एज अर्को की हो, लोकेसन अर्को की हो र अरू केही पनि होइन। यो तिनवटा चाहिँ किज हो। And the collection of such keys can easily be obtained with the help of this dot keys method. Dot keys method gives you all the list of the keys inside your dictionary. हेर्नु त, स्क्वायर ब्राकेटभित्र छ लिस्ट, किजको लिस्ट दिँदो रहेछ, राइट? बुझ्नु है। यसै गरी भ्यालुज निकाल्नु पऱ्यो भने डट भ्यालुज केही छैन, एज it is हो, सेमै हो। जस्तो कि माई डिक्सनरीको भ्यालुज हेर्नु पऱ्यो भने अघि चाहिँ हाम्रो के थियो, नेम के हो, ए John, no name age location चाहिँ के भएको चाहिँ John 25, my location is Lagankhel चाहिँ के हो त, के हो, भ्यालुज हो। My location is Lagankhel चाहिँ फेरि डबल कोटेसन सिङ्गल कोटेसनको हेल्पले पनि गरिरहेको छ नि। ओके, फाइनली अर्को एउटा अपडेट भन्ने छ। अपडेट के गर्छ, merges another dictionary or key value pair into the current dictionary. जस्तै माई डिक्सनरीमा अघि के थियो, नेम, my डिक्सनरीमा नेम जोन थियो अनि एज 25 थियो, लोकेसन त्यस्तो थियो भने अब यसको नेमहरू यसरी रन हानिदिनु भयो भने नेमको भ्यालु राम हुने भयो, डट अपडेट मेथडले अपडेट गर्न सजिलो भयो, राम चेन्ज भयो होइन। अनि एज 25 लोकेसन थियो। यदि अर्को नयाँ डाटा राख्दा भए के हुन्थ्यो, नेम 1 राखेको भए के हुन्थ्यो, नेम 1 राखेको भए चाहिँ एउटा नेम अनि भ्यालु एज it is रहिरहन्थ्यो हो, अघि राम हामीले राख्यो नि त, अनि नेम 1को भ्यालु चाहिँ अर्को थपिन्थ्यो। यसरी हामी थप्न पनि सक्छौँ अथवा भएको एक्जिस्टिङ डेटा चेन्ज गर्न पनि सक्छौँ। ल, नेम 1 अहिलेको डेटा एज it is रहिरहेको भएर त्यसलाई चेन्ज गर्ने यसरी my dictionary run गर्नु अनि यसलाई अपडेट गरेपछि भइहाल्छ। र यो बुझ्न गाह्रो छैन। तब अब आज मैले तपाईँलाई डिक्सनरी पढाएँ, लिस्टको र डिक्सनरी केही मेथड उस्तो उस्तै छन्, टपल पनि पढाएपछि ओहो यस्तो लिस्ट हामीसँग यस्तो मेथड लगभग 50वटा जति पुग्छ, अनि कुन चाहिँको थियो कुन चाहिँको थियो भनेर कन्फ्युज हुने चान्स हाई हुन्छ। सो मेहनत चाहिँ गर्नै पऱ्यो, मजाले तयारी गरेर पढ्नु पऱ्यो नि, राम्रो छ, त्यसको लागि चाहिँ मेहनत गर्नु पऱ्यो। ल, इटिरेसन थ्रु डिक्सनरिज लुप लगाऊ भनेको यहाँ लुप लगाउने तरिका पनि लगभग सेम हो, जस्तै हो है। फर की भने आई लेखेको जस्तो, for key in my dictionary print के अरे की, अनि माई डिक्सनरीको की राख्ने भनेको माई डिक्सनरीभित्र यसरी एज राख्यो भने हजुरले त्यो एज भ्यालु निक्दैन थियो त। त्यसै गरी जुन जुन की छ नि, जस्तै पहिला नेम भन्ने एउटा की छ, नेम की हुँदाखेरि त्यसले दिने भ्यालु भनेको जोन हो होइन त, माई डिक्सनरीको नेम पास गर्दा जोन दिँदैन त। अर्को की भनेको के छ त, एज छ, एजलाई एज अ की पास गर्दा त्यसले दिने भ्यालु भनेको के हो त, 25 हो होइन। यहाँ के यहाँ एज हाल्नु भने 25 दिएन त। यसै गरी अर्को भनेको लोकेसन हो, त्यो लोकेसनको भ्यालु दिँदाखेरि दिने आउटपुट चाहिँ लगनखेल यस्तो केही लेखाएको छ हो। So for key in my dictionary print हो, इन्डेन्टेसन हुने भयो होइन। यसलाई यसरी यहाँ इन्टर हाल्दा आफै आउँछ। जस्तै यो तपाईँको डिक्सनरी कोलोन थियो तर इन्टर हाल्नु भने आफै एउटा नयाँ लाइन त बनिहाल्यो त्यसले होइन। प्रिन्ट गर्नु की, अनि त्यही कीलाई चाहिँ माई डिक्सनरीमा पास गर्दा आउने भ्यालु, यो चाहिँ डिक्सनरीमा लुप लगाउने तरिका बुझ्यो। यो नबुझे फेरि भनिदिन्छु, सोध्नुहोस् त। यहाँ हेर्नुहोस् त, यो हामीले फर लुप लगाएको हिजो कस्तो हुन्थ्यो फर, अब त्यसमा हामीले लुप त राख्नु पर्दैन थियो अनि रेन्ज राख्थ्यौँ होला होइन। फर वर्ड इन काठमाडौँ के लेखिन्थ्यो त, my word लेखिन्थ्यो नि त्यो फर I लेखे जस्तै त सेम त हो नि। फर आईको मैले की लेखेको होइन। अनि कुनै पनि एलिमेन्टलाई एक्सेस गर्ने तरिका डिक्सनरीमा हेर्नुभयो भने के थियो त भने माथि हेर्नु त, एक्सेस गर्ने तरिका कहाँनिर, यहाँ ल अझै माथि यहाँ हेर्नुहोस् त, एक्सेस अझै माथि रहेछ होइन यहाँनिर। ए ल, माई डिक्सनरीको नेम भन्ने पास गर्नु भने जोन आउटपुट आउँथ्यो नि। यसरी माई डिक्सनरीको एज भन्ने पास गर्नु भने कोटेसनभित्र के आउँथ्यो, 25 आउँथ्यो। यस्तै गरी लुप लगाउँदा पनि ठ्याक्कै त्यही गरेको, केही नयाँ काम गरेकै छैन। यहाँ हेर्नुभयो भने, यहाँनिर हेर्नुभयो भने सुरुमा तपाईँले के गर्नुभयो, प्रिन्ट गर्नुभयो की त निक्लिहाल्छ। 0 हुँदाखेरि उसको कुन की थियो, 1 हुँदाखेरि के की थियो, चेन्ज हुँदै जान्छ नि त होइन। 0मा नेम थियो होला, 1मा एज थियो होला, अनि 2मा पुग्दाखेरि लोकेसन थियो होला, यसरी जान्छ होइन। अनि एक्ज्याक्टली 0 1 भन्दा पनि यसले कीको भ्यालु लिन्छ होइन, इन्डेक्स त यसो काम गर्दैन। पहिलो की भनेको नेम, दोस्रो की भनेको एज, अनि तेस्रो भनेको लोकेसन यसरी लिन्छ। अनि कमा गर्दाखेरि अर्को भ्यालु भने चाहिँ माई डिक्सनरीको की भनेको यहाँ सुरुमा जे की आउँछ नि त्यो, कहिले त्यो नेम आउँछ, नेम हुँदाखेरि यो सुरुमा नेम, नेम भनेको नेम भइ के अरे कीमा नेम, नेम भइगयो, अनि माई डिक्सनरीको नेम पास गर्दा जोन। यसै गरी अर्को की भनेको के आउँछ? एज। एज त एज प्रिन्ट भइहाल्यो, प्रिन्ट एज कमा my डिक्सनरीमा एज भएर पास गर्दा 25 आउँछ। यसै गरी अर्को की भनेको लोकेसन, my डिक्सनरीमा लोकेसन राख्दा my location is Lagankhel भन्ने स्ट्रिङ आउँछ। बुझ्नुभयो? अब हजुरहरूको मनमा के लागेको हुनसक्छ भने सर अलिकति फर्मेट मिलाउँ न, नेम पछि कोलोन राखौँ अथवा इक्वल्स केही मिलाउँ भन्नुहुन्छ भने त्यसको लागि त हामी प्रिन्ट एफ भन्ने छ नि होइन, एफ स्ट्रिङ भन्ने छ नि हामीसँग, कहाँ हुन्छ यो डबल कोटेसन त बाहिर हुन्छ होइन, स्ट्रिङमा एफ स्ट्रिङ भन्थ्यो राइट। यहाँ चाहिँ के हुन्छ फर I कमा जे पनि लाउनु मिल्छ नि, तपाईँले दुई दुईवटा लुप लगाएको छ नि, फर I कमा जे गर्नुहुन्थ्यो नि होइन, फर I भित्र फर जे राख्नुहुन्थ्यो नि, यस्तै गरेको है। की र भ्यालु दुइटैमा लुगाएको छ। इन my dictionary items भनेको चाहिँ अघि मैले कमेन्ट गर्नुभएको थियो नि त्यो मेसेजमा, आइटम्स भनेको चाहिँ collection of the keys and values, pair of collection, key र भ्यालुको भन्यो भने आइटम भन्छ है। जस्तै माई डिक्सनरीको आइटम्सहरू नि एउटा यो एउटा आइटम हो नेम जोन, अर्को 25 र एज एउटा आइटम हो, location my location is Lagankhel चाहिँ अर्को एउटा आइटम हो। For key comma value in my dictionary dot item भने चाहिँ अर्को नयाँ खालकोमा चाहिँ त्यही हो, सबै कुरा सेम गरेको,
भयो, thank you, भयो।
I comma J in my dictionary dot items गर्नु अनि प्रिन्टमा चाहिँ की र भ्यालु प्रिन्ट गर्ने हो भने बिचमा कोलोन छ, सर कोलोन नराखौँ न, is equals to राखौँ, राख्ने राखौँ न, के छ र होइन र, राख्नु मिलिहाल्छ, तर कोलोन राख्ने सजिलो देखिन्छ नि त। यो बुझ्यो कि नै? यो अलिकति कम्प्लिकेटेड छ कि हेर्दाखेरि, नबुझे भनिदिन्छु, सोध्नुहोस्। लुपै लगाएको हो होइन, एउटा I कमा जे भनेको छ, एउटा की पनि भ्यालु पनि दुइटै राखेका छौँ हामीले, अनि की र भ्यालु दुइटै भनेको नेम जोन दुइटै आउने कि, त्यो भनेको इन my डिक्सनरीको आइटम्स भने आइटममा चाहिँ की र भ्यालु त हुन्छ नि होइन, यही दुइटा कि यसलाई निकालेको। पछि म टपरमा तपाईँलाई अनप्याकिङ भन्ने कन्सेप्ट सिकाउँदाखेरि क्लियर भइहाल्छ। अनि प्रिन्ट एफभित्र की एउटा कर्ली ब्राकेटभित्र, भ्यालु अर्को कर्ली ब्राकेटभित्र, यो एफ नभए के हुन्थ्यो कसले भन्छ, म सोध्छु एकजनालाई, यहाँ भर्खरै सोध्छु। प्रतीश,
हजुर, यस सर।
यसको आउटपुट के आउँछ?
सर त्यही अघि नै त्यो की राखेको र भ्याल्यु पेयर आउँछ।
की भ्यालु के कतिवटा आउँछ?
डिक्सनरीको जतिवटा छ त्यतिवटा सब।
यस डिक्सनरीमा जतिवटा आइटम छ त्यतिवटा आउँछ होइन। अहिले मेरोमा तिनवटा छ हो,
हजुर।
के के छ?
ए
नेम
त्यो एफ छैन, अनि अघि नै एफ भन्नुभएको थियो नि, एफ छैन भने चाहिँ हुँदैन।
एफ छैन भने अब चाहिँ के आउँछ त?
अब चाहिँ त्यही की ब्राकेट आउँछ अनि की आउँछ।
सेम यो जति कतिचोटि आउँछ?
एकचोटि।
एकचोटि मात्रै हो त, यहाँ लुप लगाएको छ नि, तिनवटा एलिमेन्ट छ भने चाहिँ तिनचोटि आउँछ है त।
ए होइन होइन, होइन, तिनचोटि। हजुर।
ए key value key value key value, यहाँ चाहिँ एफ राख्यो भने चाहिँ अब यो यसले चाहिँ डेटा तान्न सक्छ, त्यही भएर यसलाई एफ स्ट्रिङ पनि भन्छ।
हजुर।
अब चाहिँ की भनेको पहिलो की भ्यालु नेम छ, दोस्रो की भ्यालु एज छ, तेस्रो कीको चाहिँ लोकेसन छ, अनि corresponding values are 25, sorry John 25 and my location is Lagankhel भन्ने हुन्छ है त।
हजुर।
सबैले बुझ्यो यो कुरा? पर्छ, नराखे चल्दैन, किनभने आइटम्स भनेको त्यो की र भ्यालु निकाल्ने, अरू चिज चाहिँ राख्नु के र भी चाहिँ लेख्न पाउनुहुन्थ्यो है, फेरि यसो लेख्नु चाहिँ पाइन्थ्यो, तर तल पनि के भी लेख्नु पऱ्यो फेरि दिएपछि होइन, यो चाहिँ पाइन्थ्यो फेरि चल्छ। तर आइटम्स भने दुईवटा एलिमेन्ट दिन्छ अनि पहिलो र दोस्रो भन्नु पऱ्यो नि।
सर मैले बुझेन त्यो चाहिँ, म हल्का बाहिर थिएँ त्यसले गर्दा।
भन्नाले कुनदेखि बुझ्नु भएन, जस्तो की भ्यालु चाहिँ के गरेको भन्ने क्वेसनको हो।
हजुर।
यसमा चाहिँ कस्तो भने फर I लगा जस्तै आई र कमा जे दुइटा पनि लाउनु पाइन्छ क्या। अब यो डिक्सनरी भनेको collection of the keys and values हो, त्यो आइटम्स भनेको एक्चुअली की भ्यालुको कलेक्सनको पेयरलाई चाहिँ हामी के भन्छौँ भने जोडीलाई चाहिँ आइटम भन्छौँ, आइटम्स भन्छौँ होइन। यो की र भ्यालु हुन्छ। माई डिक्सनरीमा भएको आइटम्सहरू भनेको यो यति हो, यतिलाई हामीले आइटम भन्छौँ होइन। तिनवटा आइटम छ कि, एउटा चाहिँ नेम जोन भन्ने हो, कस्तो नराम्रो देखियो यार, फेरि गरौँ न, राम्रोसँग गरौँ है। यति भएको डिक्सनरीका आइटमहरूमध्ये एउटा आइटम भनेको यस्तो छ, अनि दोस्रो आइटम भनेको एज 25 हो, र तेस्रो आइटम भनेको चाहिँ my location, location my location लगाउने तिनवटा आइटम होइन। यही निकालेको, यही छुट्याएको। जस्तै कीमा आउने भयो एउटा नेम भन्ने, एज भन्ने र लोकेसन भन्ने आउने भयो भने यतापट्टि चाहिँ भ्यालुजमा जोन आउने भयो, अर्को 25 आउने भयो र my location is Lagankhel भनेर आउने भयो क्या। यसो की भ्यालुजको पेयरमा निकाल्न सकिने भयो भने with the help of this एफले के गर्छ, एफ नभएको भए key value key value key value तिनचोटि प्रिन्ट हुन्थ्यो नि, एफ भएपछि साँच्चै नै त्यसभित्र के भ्यालु छ त्यही भ्यालु चाहिँ प्रिन्ट हुने भयो। यसपछिको टपिक छ नेस्टेड डिक्सनरी। जस्तै नेस्टेड लिस्ट भने जस्तै हो कि डिक्सनरीभित्र अर्को डिक्सनरी हुनसक्छ। जस्तै एउटा भेरिएबल छ नेस्टेड डिक्सनरी भन्ने, इनसाइड which अर्को पर्सन भन्ने छ क्या, अन्त पर्सन वान छ होइन। पर्सन वान भन्नेमा पनि फेरि यो भ्यालु नै एज अ डिक्सनरी छ क्या, पर्सन वानको भ्यालु नै डिक्सनरी छ, बुझ्नुभयो? कि चाहिँ पर्सन वान हो, एउटा डिक्सनरी नेस्टेड डिक्सनरी हो, अनि त्यहाँदेखि एज अ डिक्सनरीको भ्यालु जस्तो राखिएको छ कि डिक्सनरीभित्र डिक्सनरी जस्तो देखिन्छ। Name age, name John age 25, name Jane age 30, एउटा छ पर्सन वान पर्सन टू दुईवटा डिक्सनरी छ। त्यो आफैमा फेरि की एउटा यो यति एउटा की हो, अर्को यति भ्याल्यु हो, हेर्नु नि देखिन्छ। यो पनि आफैमा की भ्यालु अनि त्यो पनि बाहिर जाँदा त्यो आफैमा सिङ्गल एउटा भ्यालु हो भने चाहिँ हामी यसलाई नेस्टेड डिक्सनरी भन्छौँ। यसमा सिकाउन खोजेको कुरा चाहिँ कसरी चाहिँ हामी भ्यालु एक्सेस गर्छौँ भन्ने हो। जस्तै नेस्टेड डिक्सनरी भन्ने यही भेरिएबलभित्र जानुहोस्, त्यसपछि पहिलो की होइन, कीलाई त स्क्वायर ब्राकेटभित्र राख्थ्यो हामी अघि हिजो 0 र 1 राखेको जस्तो त हो नि। पहिलो की भनेको पर्सन वान हो, सो पर्सन वानमा जानुहोस् भने चाहिँ अब तपाईँ यति सेलेक्सन गर्न सक्नुभयो। त्यसको पनि हजुरलाई नेम चाहियो भने चाहिँ अब जोन भन्ने आउटपुट निक्लिने भयो क्या, बुझ्नुभयो? यसै गरी अब हजुरहरूले भनिदिनुहोस् त, कसले भने स्वीकृतिले भनिदिनुहोस् त, सरी स्वीकृति भूषालले भनिदिनु, अघिको एन्सर आएको छैन जस्तो लाग्छ, च्याट गर्नुभएको थियो कि स्वीकृति भूषाललाई है प्रिन्ट गर्नुहोस् नेस्टेड डिक्सनरीको पर्सन टूको एज के हो एन्सर? उहाँको क्वेसन के भने पर्सन टूमा जाऊ भन्यो, कहाँ नेस्टेड डिक्सनरी खोज, ओके यहाँ भेटियो। त्यसको पर्सन टूमा जाऊ, ओके यहाँ भेटियो। त्यसको पनि एज भनेपछि यहाँ गएर अनि यसको corresponding value is 30, so output will be the 30। Yes you're right, 30 है, ठिक छ। सो चाहिँ नेस्टेड डिक्सनरी भयो। अब यहाँ अर्को एउटा छ है, अब यो यद्यपि हजुरहरूले दिन सकिन्थ्यो, एउटा चाहिँ दिइहालेँ। सो ए भन्ने एउटा डिक्सनरी छ, यो डिक्सनरी हो नानु, स्वीकृति श्रेष्ठले भन्नु त यो डिक्सनरी हो, ए भन्ने भेरिएबल डिक्सनरी हो,
हजुर।
किन हो नानु यो
ए भनेको त त्यो डिक्सनरी नै होइन र ब्राकेट।
के होला? डिक्सनरी हो, कर्ली ब्राकेटमा भएपछि त पक्कै पनि डिक्सनरी हुने चान्स त बढिसक्यो होइन। डिक्सनरी हुनलाई दुईवटा चिज चाहियो, की र भ्यालु हुनु पऱ्यो, की र भ्यालु हुनु पऱ्यो त्यो छ, अनि कर्ली ब्राकेटभित्र हुनु पऱ्यो त्यो पनि छ भने चाहिँ हो यो डिक्सनरी चाहिँ हो, पहिलो त्यति स्योर भयो है, डिक्सनरी हो। अब सेकेन्ड पार्ट चाहिँ के के छ त भने की नेम विकास छ, एड्रेस मकवानपुर छ, इन्ट्रेस्ट चाहिँ programming, cricket, society and politics, JavaScript, Python छ। फेरि यहाँ पनि हेर्नु नि जाभास्क्रिप्ट पाइथन पनि फेरि के हो त लिस्टको भित्र पनि लिस्ट छ, नेस्टेड लिस्ट भएर बसिएको छ होइन त। त्यो इन्ट्रेस्ट भने आफैमा एउटा लिस्ट थियो, त्यो फेरि डिक्सनरीभित्र थियो, डिक्सनरीभित्र की र भ्यालु, की र भ्यालु थियो। यो चाहिँ स्ट्रिङहरू हुन् होइन, विकास स्ट्रिङ हो, नेम स्ट्रिङ हो, मकवानपुर स्ट्रिङ हो, एड्रेस स्ट्रिङ हो, इन्ट्रेस्ट पनि स्ट्रिङ हो। तर यहाँ एउटा फेरि लिस्ट आयो, लिस्टभित्र एउटा स्ट्रिङ छ, स्ट्रिङ छ, स्ट्रिङ छ, फेरि अर्को लिस्ट आयो, त्योभित्र फेरि स्ट्रिङ छ। यो बुझ्यो मैले भनेको कुरा? डेटा टाइप क्लियर छ होइन? ओके, यति हेर्नुभयो भने अब के गर्नु पऱ्यो भने मलाई कसैले के भनिदिनुहोस् भने यहाँबाट मलाई जाभा स्क्रिप्ट निकाल्नु पऱ्यो आउटपुट भने कसरी निकाल्ने, कसलाई सोध्छु पक्नुहोस् नै हजुर भनिदिनु त। यो जेएस कसरी निक्ल्यो? हजुरको फर्स्ट क्लास हो यद्यपि है, मिस्टेक गर्न मजाले पाइन्छ। भन्नुहोस् त जाभा यो जेएस भन्ने भ्यालु निकाल्नु पऱ्यो कसरी निकाल्ने?
हजुर सर।
यो जेएस भन्ने आउटपुट चाहियो मलाई यो तरिकाले, ए इन्ट्रेस्ट यस्तो गरेर।
सर, हिजोको क्लासमा सिकाउनु भएको थियो।
हो हो,
म हिजो एब्सेन्ट थिएँ।
ए ओके, ल ल, त्यसो हो भने अर्कोलाई दिउँ ल। भिडियो हेर्नु ल, हुन त मैले भिडियो पनि अपलोड गर्नु पाइनँ। सुजिना महर्जन,
सर मलाई त थाहा भएन।
ल बर्बाद भइगयो नि। सुस्मिता बलामी,
हजुर सर। ए राख्ने अनि बिग ब्राकेटमा इन्ट्रेस्ट राख्यो।
जेएस निकाल्ने इन्ट्रेस्ट राख्यो,
एन्ड then अनि इन्डेक्सिङ,
बन्द गर्नु है। अनि
अनि इन्डेक्स सुरु गरेर 0 ए 3को 0, अर्को 0 इन्डेक्स।
थ्री भित्र कि बाहिर नानु? जेरो चाहिँ
बाहिर।
बाहिर है। यो किनभने म बुझाइदिन्छु, जो अप्सन हुनुहुन्थ्यो एकदम ध्यान दिनुहोस्, ठ्याक्कै एकैचोटि बुझाउँछु है।
हजुर।
ल यहाँ सबभन्दा एक्सेस गर्ने तरिका भने अघि भर्खर पनि हामीले एक्सेस गर्ने तरिका त सिक्यौँ, तर यहाँ अघि 0 1 भन्दा नि इन्ट्रेस्टसम्म राख्न सिकेको थिएन। यति सबै निकाल्न त तपाईँहरू सक्नुहुन्थ्यो पक्कै पनि, राइट? किनभने डिक्सनरीको नाम राख्ने अनि त्यसपछि कीको नाम राख्ने, हामी सुरुदेखि एज नेम राखेर हो नि त। नेम विकास त सजिलै निकाल्नुहुन्थ्यो होला, निकालेर हेरौँ न।
ल विकास निकाल्नु पर्ने एमा जानुहुन्थ्यो अनि यसरी स्क्वायर ब्राकेटभित्र गएर यसरी राखेर नेम भनेर ट्याक्क रन गर्नुहुन्थ्यो होला होइन, पक्कै यही निकालेर के भन्छ, ए माथि रन गरेको छैन नि त मैले। ल विकास निकाल्न सजिलो थियो, ए को नेम। अब मलाई के चाहिएको छ भने नि, मलाई चाहिएको छ अहिले मलाई जाभा स्क्रिप्ट भन्ने चाहिएको छ हो। भनेपछि ए को मलाई पहिला खोज्नु पर्यो के त भने इन्ट्रेस्ट भन्ने खोज्नु पर्यो हो, इन्ट्रेस्ट कहाँनिर छ भनेर खोज्नु पर्यो। ल ए को इन्ट्रेस्ट भेट्यो, के के भेट्छ रन गर्दा ए programming, cricket, society, politics, JavaScript, Python, यसरी हामी एउटा लिस्ट भेट्यौँ। अब यो लिस्ट भेटेपछि हिजो क्लासमा हामी ठ्याक्कै गरेको थियौँ नि होइन, लिस्ट भेट्नेसम्म चाहिँ हाम्रो के आउने भयो। अब डिक्सनरी थियो नि त, डिक्सनरी भएर पो के आएको त, लिस्टमा त के होइन, इन्डेक्स काम लाग्छ। अब 0 index, 1 index, 2 index, 3 index खोज्नु पऱ्यो। मलाई जाभा स्क्रिप्ट खोज्नुपर्ने भएको हुनाले 3 इन्डेक्समा छ भन्ने नि पत्ता लाग्यो। ल अब 3 इन्डेक्स पत्ता लाग्यो भनेपछि यहाँ लेख्नु पऱ्यो, यहाँ गएर स्क्वायर ब्राकेटभित्र 3 भनेर लेख्नु पऱ्यो। अब 3 रन गर्दा कहाँ पुग्यो त, जाभा स्क्रिप्ट र पाइथनसम्म त म पुगेँ। अब फेरि जाभा स्क्रिप्ट र पाइथनभित्र पनि इन्डेक्सिङ चलाउनु पऱ्यो भने 0 1 इन्डेक्सिङ चल्यो। अब त्यो हो भने त यहाँ जानु पऱ्यो र फेरि 0 भनेर थिच्यौँ भने त अब निक्लिहाल्यो नि जाभा स्क्रिप्ट। बुझ्नुभयो नानु? कसले प्रिन्सले बुझ्नुभयो?
हजुर सर, बुझेँ।
ल बुझ्नुभएको भने अब म हजुर अर्को टास्क दिन्छु है त। टास्क दिइहालेँ नि त मैले। युट्युब यदि त्यो देखियो भने यो ट्रु भन्ने निकाल्नु पऱ्यो मलाई इन्डेक्सिङ भन्नु कसरी निक्लिन्छ भन्नु त, यहाँ ठ्याक्कै यही तरिकाले लेख्नु त, मलाई भनौँ, म टाइप गर्दै जान्छु ल।
3 लेख्ने।
3 0 1 2 र 3 चाहिँ ट्रु पुग्छ हो। ल हेरौँ है त, हजुरले भने जस्तै गरी 2सम्म त लेखिसकेको थिएँ मैले, अब यहाँ गएर 3 लेख्ने भन्नुभयो हो। पर्फेक्ट, ल ठिक छ हजुरले यो बुझ्यो है।
हजुर सर।
अझै एकजना सोध्छु ल, सुजिना।
हजुर सर।
मलाई हजुरले के भनिदिनुहोस् भने यो सोसाइटी एन्ड पोलिटिक्स भन्ने निकाल्नु पऱ्यो, के लेखौँ?
ए इन्ट्रेस्ट ब्राकेटमा
ल ए ब्राकेटभित्र ल्याएर
ब्राकेट इन्ट्रेस्ट
इन्ट्रेस्ट अनि
अनि ब्राकेट फेरि
ब्राकेट फेरि
3
3 हो, हेरौँ है त, 0 1 2 3, ओके 3 3 अनि
0 1 2 3 4। त्यति जस्तो लाग्यो। 3 1 3।
यति जस्तो आयो हो, यही नै हो, ठिक हो, यति नै। अब मलाई आरतीले के भन्नुहोस् भने यो पी निकाल्नु पऱ्यो मलाई, पी, केवल पी। मलाई चाहिँ गाह्रो दिनुभयो भन्नु होला नि फेरि है त। पीको सबभन्दा पहिला एमा जानु भने मेरो डिक्सनरीको नाम नै ए छ नि त होइन, अलिकति त लेफ्टमा है। ल एमा जाउँ भन्नुभयो तपाईँहरूले, एमा म गएँ ठिक छ। ए को पनि इन्ट्रेस्टमा जानुहोस् भन्नुभयो, त्यहाँ गएँ ठिक छ। 0मा प्रोग्रामिङ छ, 1मा क्रिकेट छ, 2मा यस्तो यस्तो कुरा छ, 3मा भनेपछि 3सम्म जाने कुरा एकदम ठिक छ, सचेत। अब 12मा हो कि होइन खोज्ने त होइन, ल खोजौँ न त। यहाँसम्म पुगिसकेको छ है, यहाँसम्म पुगिसकेको छ। अब 0 1 2 3 4 5 6 स्पेसले 7 है, 8 9 10 11मा स्पेस र 12मा पी, पर्फेक्ट होइन त। ल यो बुझेकोले चाहिँ इन्डेक्स चाहिँ राम्रोसँग बुझेको छ, ठिक छ। ल आरती मिलेको छ है त। यो क्वेसन पी कसरी 12 आयो भने नबुझेको कसैले छ भने एकचोटि सोधिदिनुहोस्, ह्यान्ड रेज गरिदिनुहोस्, म भनिदिन्छु फेरि। ओके, यो भएपछि अब सबै बुझिन्छ है, यहाँबाट मजाले आफ्नो हिसाबले हेर्नु ल। अब how to access society and पोलिटिक्सहरू चाहिँ केही सबै गरिसक्नु भएको छ हजुरहरूलाई, यो आफ्नै होमवर्क है, मजाले हेर्नु होला। अब डिक्सनरी हजुर
अघि हामीले जसरी जेएसहरू त्यो निकाल्यौँ नि, के सोसाइटीहरू होइन, त्यसैमा चाहिँ अब जस्तो जेएसलाई पप गर्नको लागि त्यसैमा डट पप गर्ने हो।
ओके, यहाँ पुगेर पप गर्नु पऱ्यो होइन, अघि जस्तो त होइन, ठ्याक्कै पर्टिकुलर एउटा एलिमेन्ट पप गर्नु पऱ्यो भने चाहिँ यो एलिमेन्ट यसमा चाहिँ अघि जस्तो हुँदैन है, यतिलाई पप हानिदिन्छ क्या। त्यसको लागि चाहिँ अब उसले दिएको मेथडले पुग्दैन, आफै डिफाइन गरेर अनि आफै हटाउनु पर्ने हुन्छ। होइन तपाईँको अघि त्यो हो भन्ने क्वेसनको एन्सर चाहिँ होइन, पप गऱ्यो भने चाहिँ यस्तो हटाइदिन्छ कि। सो निशाको क्वेसन के थियो भने सर यहाँ पुगिसकेपछि जिएस हटाउनु पऱ्यो भने त्यहाँ गएर पप गर्ने हो भन्दा हो यस, त्यहाँ पुगेर पप 0 गर्दाखेरि जाने रहेछ है, पर्फेक्ट। तर त्यो चाहिँ लिस्टको मेथडवाला पपले गर्दा, यहाँ डिक्सनेरीवाला होइन कि लिस्टको पप थियो नि हिजो, त्यहाँ पुगेर गएर आउट भएको छ, ठिक छ ल, पपले जाँदो रहेछ।
ओके, बाई डुइङ this अब हजुरहरूलाई फेरि एक्सर्साइज चाहिँ आफै गर्नुपर्ने खालको है, जसमा के गर्नुहुन्छ, create a dictionary named info with initial data as company दूर शिक्षा राख्नुहोस् अथवा भर्ब राख्नुहोस्, लोकेसन जमल राख्नुहोस्, प्रिन्ट डिक्सनरी, यहाँ के के लेखेको छ आफू मजाले हजुरहरूले गर्नु ल। यो तपाईँले गर्न सक्नुहुन्छ। यद्यपि यहाँ सोल्युसन छ, यो आफैले मजाले गर्न सकिन्छ। ओके, एउटा ग्रेड बुक निकाल्ने खालको एक्सर्साइज छ, यो चाहिँ म गरिदिइहाल्छु ल। ग्रेड बुक युजिङ डिक्सनरी भनेको छ है। सुरुमा ग्रेड बुक भन्ने खाली राख्नु है, अनि ग्रेड बुकको एलिस 85 आएको छ, बबको 92 आएको छ, चार्लीको चाहिँ के छ 78 भन्ने आएको छ मार्क्सहरू। Print all student and their marks भने चाहिँ ग्रेड बुक प्रिन्ट गर्नु। अनि फर अघि हामीले की कमा भ्यालु भनेको थियो नि, नेम कमा स्कोर भनेर यसरी राख्नु पाइयो नि त, name comma score अनि ग्रेड बुक डट आइटम्स, यो दुइटा राख्नु पाइयो होइन। अघि हामीले की कमा भ्यालु राखेको जस्तो प्रिन्ट गर्नु के अरे नेम र स्कोर प्रिन्ट गर्नु, त्यतिबाट सकिएको। अब अर्को त्यसलाई अपडेट गर्नु पऱ्यो भने एक्सेस गर्ने बुझ्यो है, अपडेट गर्नु पऱ्यो भने चाहिँ बबको 95 भनेर सिधै चेन्ज गर्दै भइगयो। एक्सेस गर्ने हो, ग्रेड बुकको बबमा गएर कति थियो ग्रेड बबको 92 आएको थियो तर 95 रहेछ, अपडेट भइहाल्यो होइन। अनि अपडेटेड बब स्कोर भनेर अनि ग्रेड बुकको बब भनेर यसरी हामीले एक्सेस गर्न सकिहाल्छौँ। ग्रेड बुक भनेको हाम्रो डिक्सनरी भयो, बब भनेको की भयो, त्यसको भ्यालु अघि 92 थियो, हामी एजलाई 62 राख्यो भने त 25बाट एज it is त हो नि, सेम त हो नि। अनि डिलिट गर्न डिएल डिलिट गऱ्यो भने सबै नै जान्छ होइन। अब चार तर की पास गर्यो, यति ग्रेड बुक मात्र भनेर यो नलेखे भए सबै जान्थ्यो, तर पर्टिकुलर कुनै एउटा की राख्यो भने त्यहाँ भनेको थियो है, डिलिट पर्दाखेरि हो नि त either key or entire dictionary भनेको थियो, कहाँनिर भने डिलिट the dictionary एउटा अरू की राख्यो भने चाहिँ कहाँ लेख्छ, अलिकति माथि होला, ए डिलेट्स अ की, कि की मात्रैवाला की दिएर पनि हुन्छ अथवा इन्टायर डिक्सनरी होइन। अहिले चाहिँ मैले चार्ली, अहिले चाहिँ चार्ली भनेर पास गरेको हुनाले त्यो चार्लीको मात्रै डिलिट हुने भयो, यहाँ ए चार्लीको मात्रै उड्ने भयो। सेम एज that name comma score अघि हामीले त्यो की कमा भ्यालु भने जस्तै in grade books dot in भनेर हामीले पढ्यौँ मेम्बरसिप टेस्टिङमा, त्यहाँ भएको इन हिजो हामीले पढाएको थियौँ नि अस्ति क्लासमा, इन त्यहाँभित्र भएको छ भने के गरिदिनु त प्रिन्ट गरेर स्कोर निकालिदिनु भनेर फाइनली हामी 92 थियो, उसको अपडेट भएर 95 भयो। अनि अब चार्लीलाई हटाइदियौँ अनि एलिस र बबको मात्रै आयो। ल यो क्वेसन हजुरहरूले मजाले गर्नुपर्छ। यसपछि छ student management app using dictionary छ है, त्यसमा चाहिँ यो तपाईँहरूले गर्नुपर्ने कुराहरू छ, यहाँ कोड छ, आफै गर्नु है, यसमा म गर्दिनँ, आफै गर्नु है। ल डिक्सनरीमा यति नै।